हरेक साल बिहे गर्छु भन्थ्यो है, त बिहे चाहिँ अब त्यस्तै नजुर्ने नि। गर्दा गर्दै गर्दा गर्दै मेरो छोरी 12 पढ्ने भइसक्यो, साथीको बिहे हुँदैन। मेरो ठुलो छोरी 12 पढ्छ, अनि मेरो छोरी 12 पढ्छ, साथीको बिहे हुँदैन। अनि मैले कविता लेखिदिएँ एउटा होइन, त्यो चाहिँ यही हो ल। तम्मरमा लाख पानी बगेर गए पनि, कलकलाउँदो जोबन ढलेर गए पनि के भो त, आकाशमा जुन तारा उही छन्, भिर फकेरा सुनाखरी फुलेकै छन्, ढिलै भए पनि हाम्रो किस्नेले बिहे गरेछ, स्याबास। हरेक साल मङ्सिर आउनु अघि करङ मात्र भएको छाती पिट्दै एक फन्को घुमेर हाम्रो किस्ने कराउँथ्यो, यो मङ्सिरमा त बिहे गरिन्छ गरिन्छ, यसो गर्थ्यो। मान्छे चाहिँ खेउटै न खेउटै दुब्लो, यस साल चाहिँ बिहे गरिन्छ भन्थ्यो, बिहे चाहिँ हुँदैन थियो। हरेक साल मङ्सिर आउनु अघि करङ मात्र भएको छाती पिट्दै एक फन्को घुमेर हाम्रो किस्ने कराउँथ्यो, यो मङ्सिरमा त बिहे गरिन्छ गरिन्छ। थुप्रै साल सम्बतले आरिस गरे जस्तो, आरिस नै आरिस गरेपछि त हुँदैन नि त, थुप्रै साल सम्बतले आरिस गरे जस्तो मङ्सिरहरू किस्नेलाई बिर्सेर आए, किस्नेको छातीमा कुल्ची राखेर निलडाम मात्र डामेर गए। मधेस पहाड चारेर बुढा सुब्बा मन्दिरमा कालो भाले मारेर, सिमे भूमि अनेकसँग धुपद्वार भाकल गरेर, काली भए पनि गोरी भए पनि नेप्टी भए पनि चेप्टी भए पनि पोक्ची भए पनि छुच्ची भए पनि होइन, बुच्ची भए पनि लुच्छी भए पनि जस्तो भए पनि मात्र एउटी केटी खोजेको किस्नेले पाएन, पाएन किस्नेले केटी। आजित भएर किस्नेको बाउ चिच्यायो एक दिन, थुक्क यो साला किस्नेको भाग्य कस्तो, भिरमौरीको मह काट्नु बरु सजिलो जस्तो। अचानक बाटोमा भेटिनु तिमी मुस्कुराउनु, सायद मुस्कुराउनु तिम्रो स्वभाव मात्रै थियो। सम्झिनु यो छोरा मान्छेले भन्दैछ, तिमी भनेपछि केटी है ल। अचानक बाटोमा भेटिनु तिमी मुस्कुराउनु, सायद मुस्कुराउनु तिम्रो स्वभाव मात्रै थियो। बाटोमा खेल्दा भकुन्डो तिम्रो घरको कम्पाउन्डभित्र छिर्नु, भकुन्डो लिनु मै आउनु, मुस्कुराउँदै तिमीले मेरो हातमा दिनु, सायद असल छिमेकी हुनु मात्रै थियो। छिमेकी छिमेकीमा त हुन्छ नि होइन, हाँस्दै बोल्दै। बार्दलीमा फुलेका फुलहरू माझ बसेर, बार्दली भनेको यस्तो कौसी बरन्डामा है ल, बार्दलीमा फुलेका फुलहरू माझ बसेर घामको न्यानो ताप्दै हरेक बिहान तिमीले कपाल कोर्नु, वर झ्यालको चौकसमा बसेर गिटार बजाउँदै मैले गीत गाउनु, सायद हाम्रो नित्य कर्म मात्र थियो। नित्य कर्म भनेको दिनहुँ गरिने होइन, सधैँ गरिने काम। बिजुलीको खम्बानेर खम्बै भएर मैले हरेक दिन उभिनु, हरेक दिन तिमी ढिलो आउनु, मुस्कुराउँदै कान समाएर तिमीले माफी माग्नु, कलेज ढिलो हुने बहाना बनाएर मैले बाइक हुर्क्याउनु। यो चाहिँ अलिक पछि है ल, भाइहरूको अलिक पछि। र सोचे किन यही कविताको गुडिया नबनाऊ, छोरीलाई भने, नानु तिमीलाई कविताको गुडिया बनाइदिन्छु। छोरी रमाइन्। म बसे कवितालाई गुडिया बनाउन। पहिले आँखा बनाए, यस अर्थमा कि कविताको गुडियाले पनि जन्मँदै संसार हेर्नुपर्छ, चिन्नुपर्छ। दोस्रोमा कान बनाए, यस मानेमा कि कविताको खेलौनाले पनि जन्मिँदै मान्छेको आवाज सुन्नुपर्छ, बुझ्नुपर्छ। एवं रीतले मुख, नाक, हात खुट्टा र चट्ट परेको शरीर मेहनतले बनाए। सकभर छोरीलाई मन पर्ने होस् भन्दै बनाए र अन्तमा छोरीलाई देखाएँ। छोरी त रुन पो थालिन्। मैले कति लगनले बनाएको गुडिया छोरीलाई त भूतको नक्सा पो भयो रे। त्यति मात्र कहाँ हो र, रुँदै रुँदै छोरीले यसो पनि भनिन्, तपाईँ त मेरो पापा पनि होइन। अनि मेरो पालो रुनु मन लागेर आयो। थुक्क तुच्छ मान्छे, बेकामे कवि, उहिले उहिले अरब जानु थिएछ। कवि हुनु सजिलो छ दाजै, बाउ हुनु गाह्रो छ। कस्तो लाग्यो? काकु नानी काकु, सुत छोरी सुत। ए चरणबाट गाईबस्तु फर्की आउन थाले, ककक ककक गर्दै खोरभित्र पस्यो रातो भाले। बिरामी छ तिम्रो पापा असार मासको बेला, तिम्री आमा मेलापात एक्लै बिचरा। आइपुग्ने चिन तिम्री आमा रात पर्नु पहिले। ए काकु नानु काकु खौली बुबु अहिले, सुत छोरी सुत। भारी लो एकछिन न त, एकछिन न। भारीमाथि सिङ्गो जुन बोकी उकालोमा आउँदै होलिन् असिन पसिन कठै तिम्री आमा। तिमी रुनु नछोडे त पापा पनि रोला, पापा रोको देउताले देखे लाज होला। जे जे होला लाजे होला मै रुन्छु बरु। ए काकु नानी काकु, नरौ छोरी नरौ, सुत छोरी सुत। कविता है ल।